सताउन सक्छौ है तिमीलाई त नि, खै के गरौँ यार, तिमीलाई त ढुङ्गामा I love लेखेर टाउकोमा हान्न मन छ। अनि महसुस होस् न कति टाउको दुखाउँछ मायाले भनेर। त्यो दिन म होइन, मौसम रोएको थियो। म एक्लो थिइनँ, तर महसुस अनौठो भएको थियो। साथीहरूसँगको रमाइलो भेटघाट कार्यक्रम अनि उही पुरानै सम्झनामा अतीत याद गर्दै हामी +2देखिको मिल्ने साथीहरू। एकैछिन पश्चात मेसेन्जरमा घन्टी बज्यो। Manoj Thapa send you a photo. Photo उनीको थियो। रातो सारी, हातमा रातै चुरा, खुट्टामा पाउजू अनि सिउँदोमा सिन्दुर, तर पराईको। म निशब्द भएँ। त्यति ठुलो झट्का त होइन, तर माया गरेको मान्छे थिए उनी। मेरो +2 पढ्दाखेरिको क्रस नै भनौँ। यो घटना +2 सकाएर म काठमाडौँ ब्याचलर पढ्न भनेर भर्खर गएको थिएँ, त्यति बेलाको हो। त्यो दिन मेरो अनुहारमा हर्ष हराएपछि साथीहरूले एक पेग हान्न त भनेर एउटा पेग बनाएर दिए। ठिक छ भनेर 2-3 पेग लगाएपछि म कुन अवस्थामा थिएँ मलाई नै थाहा भएन। तर त्यो एक दिन उनको बिहेको खबरले नैराश्य तुलाएको मलाई त्यो पेगले निकै आनन्द दिलाएको थियो। किन यति खलो लाग्यो थाहा छैन। उसले मलाई कहिले प्रेम गर्छु भनेको पनि थिइनँ। जे भए पनि मनमा एक किसिमको माया थियो। माया, क्रसलाई मन पराउनु र भित्रभित्र माया गर्नु, साँच्ची के यो माया हो? पढाइ ठिकै चलिरहेको थियो। मैले क्रसको बिहे पनि भुलिरहेको थिएँ। ओइ सुन्न, त्यो पेज छ नि हेलो नेपालवाला हो, त्यो पेज लाइक गर अनि साथीहरूलाई पनि इन्भाइट गर है। Suman Silwal sent a message. Suman Silwal मेरो +2 पढ्दाखेरिको साथी हो। उसले एउटा पेज खोलेको रहेछ। मैले पनि अब समय भुलाउने बाटो भेट्टाएँ। पहिलो वर्ष पढ्न खासै मन जान्थेन, यस्तै यस्तै कुराहरूमा ध्यान धेरै जान्थ्यो। ओइ सुन्न, मलाई एडमिट बना न, दाजुभाइ मिलेर चलाउनुपर्छ नि। मैले उसँग मेरो लागि पनि एडमिनसिप मागेँ। ए हुन्छ नि, एक्टिभ चाहिँ अलिक बढी हुनुपर्छ अनि भिडियोहरू पनि धेरै हाल एडिटिङ गरेर अनि चल्छ पेज हुन्छ भनेर दुईजना मिलेर पेज चलाउन लाग्यो। निकै रमाइलो हुन्थ्यो। कहिले मिम्सहरू बनाएर अनि कहिले गीतहरू सेयर गर्ने। लाइक्स पनि दामी बढेको थियो, मजा आइरहेको थियो। महिना असारको थियो। एसईको रिजल्ट आउने प्राय पहिलो हप्तातिरै हुन्थ्यो। त्यसै कारणले पेजमा मिम कन्टेन्ट पनि थपिएको थियो। एसईई दिएर बसेको केटाकेटीहरू पेजमा लाइक कमेन्ट गर्न एकदम एक्टिभ थिए। रमाइलोपना एकदम भइरहेको थियो। कृपया एसईई दिएका भाइ बहिनीहरू आफ्नो घरमा रहेका कुचो डाडु के के छ लुकाएर राख्नुहोला, नत्र केही समयमा तपाईँमाथि आपत्ति आउनेछ। यो पोस्टमा एउटा कमेन्ट देखेँ। मैले त बुझिनँ नि, हँसिलो अनुहारमा प्रोफाइल पिक्चर अनि पेजको पनि प्राय हरेक पोस्टहरूमा हाहा रियाक्ट गरिरहने उनी आज कमेन्ट गर्न आइपुगिन्। जिस्किन मन लाग्यो। आफै बुझ, नभए मेसेजमा आऊ बुझाइदिउँला नि। म मान्छे चाहिँ निक्को सोझो, कसरी बोल्ने कसरी जिस्किने केही थाहा छैन। पहिलोचोटि फोटो देखेर राम्रो लाग्यो अनि बोल्न पनि मन लाग्यो। म पनि उनलाई राम्रै नै देखेर कुरा गर्न गएको थिएँ। अझ वास्तवमा त्यो बखत उनीसँग प्रेम गर्छु भन्ने हेतुमा चाहिँ गएको थिइनँ। लगभग एक वर्षको अन्तराल पश्चात मैले कसैलाई फ्रेन्ड रिक्वेस्ट पठाउँदै थिएँ। मनमा किन किन आनन्द बेग्लै थियो। कति बेला उनको रिक्वेस्ट एक्सेप्ट होला भनेर खोज्दै थिएँ। अब कुरा एसईको रिजल्ट आएको दिनको थियो। उनी निकै व्यस्त पनि थिइन्, तर पनि केही समय पश्चात नोटिफिकेसन पनि आयो, घन्टी बज्दै, सानी केटी एक्सेप्टेड your friend request. सानी, मलाई यो नामै निकै मनपर्ने, कस्तो राम्रो लाग्यो। हाई। मनको कौतूहलता मेटाउन नोटिफिकेसन देख्ने बित्तिकै मेसेज गरेँ। हतार नगरी मेसेजको रिप्लाई आयो, हेलो। अब कुरा सुरु हुने बाटो चाहिँ खुल्यो। मनमा आनन्द बेग्लै थियो। म पेजतिरको लगाव छोडेर अब उनीतिर तानिएको थिएँ। के गर्दैछौ? प्रत्युत्तरमा आयो, आफन्तहरूलाई सिम्बल नम्बर बाँड्दैछु। क्या मजाको उत्तर। हुन पनि हो, एसईको रिजल्ट आउने दिन आफन्तहरूले फोन गर्ने मेसेज गर्ने गरेर हैरान पार्छन्, रिजल्ट के भयो कसो भयो भन्दै। यतिसम्म कि कहिले नबोलेको मान्छेले पनि मेसेज गरेर हैरान पार्थे। जति नै व्यस्त भए पनि उनले मेरो हरेक मेसेजहरूको उत्तर छिटै दिन्थिन्। आजकल मेसेन्जरमा च्याट गर्दा अरू के नै चाहिन्छ र, मेसेजको रिप्लाई मात्र आइदिए पुग्छ। यसो भयो भने च्याट गर्नुको मजा पनि बेग्लै हुन्छ। अझ आफूले जुन तरिकाले बोलिरहेको छ, जिस्किरहेको हुन्छ नि, उताबाट पनि त्यही शैलीमा मेसेजहरू आयो भने खुसी बेग्लै हुन्छ। यही त हो नि नयाँ दुनियाँ, डिजिटल दुनियाँ।
ऊ मभन्दा धेरै अगाडि थिइन् मेसेज गर्न, जिस्किन। आजकलका केटाकेटीहरूलाई बोलेर जित्न कसले सक्छ र? हुन पनि हो, संसार बेग्लै हुन थालिसकेको छ, पुरै भर्चुअल। बरु सँगै बसेको मान्छे बोलेन भने केही फरक पर्दैन, तर मेसेज हेरेपछि सिन मात्रै गरेर छोड्दा चाहिँ रिस उठ्छ। तर यहाँ त्यस्तो भइरहेको थिएन। उसले मजाले जवाफ दिँदै थिए। उनी बोलेको शैलीले लाग्दै थियो उनको पनि म प्रति एउटा भिन्नै खाले चासो थियो। भित्रै भित्रै खै कस्तो खालेको एट्र्याक्सन छ कि जस्तो लाग्थ्यो। खैर, त्यो दिन उनीसँग कुरा गर्दा गर्दा कतिखेर निदाइयो थाहा नै भएन। कुराकानी सुरु भएको पहिलो दिनमै रातको 12 बजेसम्म च्याट गरेर आत्मीयताको भावना देखाउँदै अब त अबेर भयो सुताउन है भनेर उनले भनिदिँदा यो मनमा किन किन छुट्टै अल्छल आएको थियो। अब फेसियल एक्सप्रेसन बिस्तारै मनमा जोडिन पुग्दै थियो। भोलिपल्ट बिहान राशिफल हेरेँ। आत्मीयजनहरूसँग निकटता बढ्ने यो हरफ पढ्ने बित्तिकै सानीको याद आयो। अनलाइन हेरेँ, अनलाइन देखिनँ। त्यही नै बिहानीको शुभकामना स्वरूप मेसेज पठाएँ, good morning, may this morning brings you a lot of happiness. म उसको मेसेजको पर्खाइमा थिएँ। खाना खाने बेला भइसकेको थियो, तर नि उसको अनलाइन देख्ने कुनै अत्तो पत्तो थिएन। छिनछिनमा चेक गर्छु, अह अनलाइन नै छैन। खाना खाइवरी फेरि फेसबुक खोलेँ। Sorry you can't reply to this conversation. अचम्म लाग्यो। छ्या, म के के सोच्न पुगेछु। उसलाई मसँग कुरा गर्न मन नै रहन्छ। म बेकार मनमा कुरा खेलाइराखेँ। जब साँझ अबेरसम्म आत्मीय भाव देखाएर कुरा गर्दामा कोही आफ्नो हुन्छ, कोही आत्मीय हुन खोज्छ, के सोचिरहेर म पनि। अनि यत्तिकैमा अर्को आइडीबाट नोटिफिकेसन चेक गर्न खोलेँ। अनि एक मनले सोचेँ, होइन आइडी डिएक्टिभ पो भयो क्या हो। सर्च लिस्टमा गएर सर्च गरेँ, सानी सानी केटी। मेरो सोच सायद मिल्न गयो, सर्च लिस्टमा देखाएन उनलाई। अनि डिएक्टिभ चाहिँ किन गरिन्? हिजो रिजल्ट पनि त्यति नराम्रो त आएको होइन, राम्रै थियो भनेको थियो। रिजल्टको दिनको भोलिपल्ट आइडी डिएक्टिभ। हुन त फेरि केटाकेटीहरूलाई एकचोटि पढ्ने भूत सवार भएपछि आफू एक्टिभ होस् नहोस् तर सोसियल मिडिया सब डिएक्टिभ गर्नुपर्छ, छुट्टै स्वाग हुन्छ उनीहरूको। उनको पनि त्यस्तै थियो होला। रिजल्ट आएको छ, घरमा राम्रोसँग पढ, साइन्स नै पढ्नुपर्छ भन्ने कुरा भयो होला, त्यसैले आत्तिएर डिएक्टिभ गरिन् नि। साँझ पख मेसेज आयो, हाई। मेसेज उनको थियो, आइडी एक्टिभ गरेर मेसेज गरेको रहेछिन्। यति दौरानमा के के सोच्न भइसकेको थिएँ म। ऊ मेरो होइन, आत्मीय होइन, मैले मात्र त्यसो सोचेर हुन्छ? हुन त मान्छेको मन न हो, थोरै ग्याप भयो भने दिमाग कता घुम्छ कता। केही नभने सिधै सोधेँ, आइडी किन डिएक्टिभ, तपाईँलाई किन चाहियो? यताउता मेसेज गर्थ्यो होला अरू भएको भए। उनको पनि त्यस्तै आउँछ होला जस्तो लागेको थियो मेसेज, तर भिन्न थियो। तपाईँको याद आयो अनि फेरि के सोच्नुभयो होला चाहिँ लाग्यो, अनि फेरि त्यही भएर एक्टिभ गरेको। बडो आश्चर्य लाग्यो उत्तर सुन्दा। यस्तो खाले कुरा मलाई पहिलोचोटि जीवनमा कसैले भन्दै थियो। She is smart. मलाई यो उत्तरले मुटुमा सिरिङ्ग चिसोको अनुभव गराइसकेको थियो। मैले फेरि सोधेँ, अनि आइडी चाहिँ किन डिएक्टिभ गरे नि? उनले भनिन्, मलाई सोसियल मिडियाहरूतिर खासै एक्टिभ हुन मन लाग्दैन नि, अनि फेरि सन्चो नहोला जस्तो पनि भएको थियो, त्यही भएर। कौतूहल त झन् बढ्न लाग्यो। अब बिस्तारै उनीसँग मन पनि आकर्षित हुँदै थियो। यो मन पनि त्यो मनको पर्खाइमा भने चाहिँ चञ्चलता चञ्चलता आइरहेको थियो, एउटा छुट्टै खाले चञ्चलपन। अनि केयर गरे जसरी के भएको थियो र सन्चो नभएको भनेर सोधेँ। सायद महिनावारीतिरको समस्या हो कि। उनले केही होइन, पेट दुखिरहेको थियो त्यही भएर भनेर टारिदिइन्। बिस्तारै फेरि कुराहरू अगाडि बढ्दै गयो। मलाई धैर्य गर्न मन नै थिएन। उनको पनि चञ्चलता र बोलीहरूमा म प्रतिको सामिप्यता भेट्टाएर। फोन नम्बर देऊ न तिम्रो, काम लाग्छ नि, सन्चो छैन भन्दै थियो, केही भइगयो भने मैले पनि त थाहा पाउनु पऱ्यो नि। म बाटो भएर माग्दै थिएँ, तर फेरि सोचेँ किन यति हतार गरेको मनले। तर मनभित्रको मले उत्तर दियो, खै केटा किन हतार गरिरहेछस्? कस्तो बोका रहेछ यार, बोल्न भएको छैन, नम्बर सम्बर मागिहाल्ने भन्ने सोध्छिन् होला जस्तो लागेको थियो। तर उताबाट जवाफ आयो, किन चाहियो र, मलाई केही हुँदैन, यही मेसेन्जरमा कुरा भइहाल्छ नि हाम्रो, नम्बर नै भए पनि खासै म फोन उठाउँदिनँ, घरमा सबजना हुनुहुन्छ। इसारा बुझिहालेँ, अलिअलि भाउ खोजे जस्तो त गर्नु परिहाल्यो नि, सायद त्यही सोचेको थिइन् होला उनले। त्यसपछि मैले नम्बर माग्ने पुनः प्रयास चाहिँ गरिनँ, फेरि केही फसाद पर्यो भने आफूलाई गाह्रो हुने हो नि। त्यसै लगतै उनको मेसेज आयो, सुन्नु न, हल्का बिरामी छु, अहिले चाहिँ सुत्छु ल, भोलि कुरा गर्छु नि। हस्। ए हस् हस्, गुड नाइट, मिठो निदरीको कामना। क्या अजिब छ यार यो माया भन्ने शब्द नि। अनायासै कोही नजिक हुन थाल्यो भने मनमा आफै भावना पैदा हुँदो रहेछ। कसैले आफ्नो व्यथा पोख्न थाल्यो भने पनि आफ्नै झैँ लाग्ने रहेछ। कसैले आफ्नो कुरा सुनिदियो भने पनि आफ्नै नजिकको जस्तो लाग्ने रहेछ। अनि कोहीसँग नजिक हुँदा चाहिँ कति मिठो मिठो शब्दमा गुड नाइट भन्न आउँदो रहेछ। शब्दहरू पनि कस्ता कस्ता फुरिदिने। सायद प्रेम थियो कि के थियो थाहा छैन, तर प्रेममा परेपछि शब्दहरू आफै जालो बुनिँदै आउँदो रहेछ। ताकत त हुने रहेछ मायामा। उनीप्रति पनि मेरो यस्तै भावना थियो। यति छोटो समयमा यति धेरै नजिक भएको जस्तै लाग्दै थियो। यति छिटै नजिक हुनु र यति छिटै विश्वास कसैमाथि गर्नु राम्रो त होइन, मैले सोचेको पनि थिइनँ, तर किन किन ऊमाथि चाहिँ यति धेरै भरोसा बनिसकेको थियो। मनको भावनाले बास गरिसकेको थियो। ए बाबा, किन यति हतारमा छ मेरो मन, मलाई नै थाहा छैन क्या। किन किन उसँग मनको भावना गाँसिँदै गएको छ, भनिदिउँ भनिदिउँ जस्तो पनि लागिरहेको थियो। सायद धेरै सोचिएछ क्यारे, लास्ट ओभर थिङ्क गर्दैछु म। त्यो रात सपनीमा बिहे भएको नै देखियो। एनिवेज, पहिलो पहिलो प्रेम भनिरहेको जस्तो भइरहेको थियो। कुरा पनि हामी खास धेरै नै गऱ्यौँ, तर पनि समय छोटो लाग्यो। मन मिल्ने अनि कुरा मिल्ने मान्छेसँग जति कुरा गरे पनि छोटो हुन्छ कि क्या हो, जति समय दिए पनि पुग्दैन। हुन त एक दुई दिन कुरा गरे पनि मलाई वर्षौँ अगाडि नै भेटेको मान्छे जस्तो लागिरहेछ। प्रायः यस्तै हुन्छ है सबैलाई। कोही मन मिल्ने मान्छे कुरा गर्दै जाँदा यो मान्छेसँग त मेरो वर्षौँसँगको सम्बन्ध छ कि जस्तो लाग्छ। त्यस्तै भइरहेको थियो मलाई। लाग्थ्यो हामी भेटेको भर्खर भर्खर होइन, वर्षौँ वर्ष भइसकेको छ। फेरि भोलिपल्ट बिहान उनको प्रोफाइल चेक गरेँ। योपल्ट पनि ब्ल्याङ्क देखाएको थियो। फेरि आइडी डिएक्टिभ गरेछिन् उनले। होइन, के नाटक हो यार, कहिले आइडी एक्टिभ गरेको छ, कहिले डिएक्टिभ। यो केटीको यो बाहेक अरू काम छैन क्या हो? हिजो झन् त्यति धेरै कुरा भएपछि पनि अनि फेरि मलाई सम्झेर अनलाइन आएको भन्थे, तर आज चाहिँ फेरि सम्झना आएन चाहिँ क्या हो, आइडी फेरि डिएक्टिभ गरी त। के तालको केटी रहेछ यार। अब हेरौँ, साँझ पख एक्टिभ गर्लिन् नि, अनि आफै मेसेज गर्लिन्। म कुरिरहेको थिएँ, तर त्यो साँझ पनि आइडी एक्टिभ भएन। अब चाहिँ हल्का मनमा कुरा खेल्न थाल्यो। बिरामी छु भनेको सम्झेँ, मन आत्तियो अनि याद आयो एउटा चिनेको भाइको जो उसँग ब्रिज कोर्स गरेको कुरा थाहा पाएको थिएँ। मन आत्तिएपछि सहयोग माग्नको लागि केही कुराको परवाह नहुने रहेछ। मैले त्यो भाइसँग उसको जानकारी छ कि भनेर उसको बारेमा सोधेँ, तर केही थाहा नभएको कुरा गरिदियो। मलाई केही सोध्न मनै लागेन। त्यसपछि मैले बढी खोजीनीति गर्ने बाटो पाइनँ। त्यो रात अनेक तरहका सवालहरूले मेरो दिमाग भरिएको थियो। निन्द्रा निकै पातलो भएको थियो। भोलिपल्ट बिहान कलेज जानको लागि पनि उठ्न ढिलो भइसकेको थियो। त्यही पनि हतार हतार फोन चेक गरेँ। तर नोटिफिकेसन उनको बारेमा केही पनि थिएन। त्यस दिन कलेज निकै शान्त लागिरहेको थियो। साथीहरूसँग त्यति धेरै घुलमिल हुन पनि सकिरहेको थिइनँ। क्लास बस्न मन नलागेर पनि बाहिर क्याफेमा चिया खान निस्किएँ। त्यसपछि पनि कलेज नफर्किकन म सिधै रुमतिर लागेँ। हतार हतार फोन चेक गरेँ। Sani is active now. मेसेन्जरको नोटिफिकेसन माथि आयो। भोकले रन्थनिएको म भोकको परवाह नगरी उनको मेसेज खोतलेँ। सरी है, मलाई अनलाइन आउनै मन लाग्दैन। के फेरि रिजल्ट आएपछि कता पढ्ने के पढ्ने भनेर घरमा दिक्क बनाइराख्नु भएको छ। अनि फेसबुक नै बन्द गरेको थिएँ। अनि फेरि साथीले फोन गरेर सोधेको थियो तपाईँको बारेमा, उसँग कुरा गर्नुभएको रहेछ अनि तपाईँको लागि भनेर अनलाइन आएँ कि। मनको ढुकढुकी बढ्दै थियो। रिप्लाईमा के दिउँ के दिउँ थाहा थिएन। धेरै कुरा टाइप गरेँ, फेरि ब्याक स्पेस गरेर मेटाएँ, फेरि टाइप गरेँ, फेरि मेटाएँ। मलाई थाहा छैन यति छिटो किन मनमा माया बस्दै गयो। अब चाहिँ हत्तपत्त केही नसोची लेखेर पठाइदिएँ। सन्चो थिएन भनेको थियो हिजो। म कति धेरै आँत्थिएँ, कता गएको थियो, के गर्यो भनेर। नम्बरमा आएको त्यो पनि दिएनौ। अनि फेरि फेसबुक पनि डिएक्टिभ गर्यौ। यस्तो गर्नु पर्थ्यो र? उनी उत्तरविहीन थिइन्। सायद के भन्नुपर्छ थाहा थिएन होला। मेसेज आयो, तपाईँको नम्बर दिनुहोस् न त, म आफै कल गरौँला नि। दिमागमा सोच केही थिएन, नम्बर पठाइदिएँ अनि मेसेज गरेँ, मैले खाना खाएको छैन, म खाना खाएर आउँछु हस्, अनि कुरा गरौँला नि। उनले हस् भनेर मेसेज गरिन्। मनमा छुट्टै आनन्द आयो। आत्मीयताको भाव अझै बढ्दै गयो। अब लाग्दै थियो कि उनी मेरै हुन्। अब हाम्रो सम्बन्धमा कुनै बाधा र छेक्ने कुराले छेक्न सक्दैन। आँधी आओस् या तुफान आओस्, उनको हात मेरै साथमा हुनेछ भन्ने खै किन किन लागिरहेको थियो।
म उनको लागि साँच्ची भन्नुपर्दा किन किन हतारमा थिएँ। डर लाग्दै थियो फेरि मैले यदि ढिलो गरेँ भने फेरि उनी अरू कसैको त हुने होइन। बल्ल आज 2-4 दिन भएको थियो कुरा गरेको, तर पनि किन किन समय 3 वर्ष कटे जस्तो लागिरहेको थियो। मनले तैँले ढिला गर्नु हुँदैन उसँग माया गाँच्नको लागि भन्दै थियो, तर फेरि मनको अर्को पाटोले भन्छ उनी यत्तिकै साथीको हिसाबमा कुरा गरिरहेको पनि हुनसक्छ नि, कुरा गरेर नै समय कटाउने पो गरिरहेछन् कि। अब चाहिँ कन्फ्युज बनायो मनले। एउटा मनले भन्छ ढिलो भयो कि भनेर, अर्को मनले भन्छ छिटो भयो कि भनेर। निकै कौतूहलतापछि उनीसँग कुरा गर्न खोज्ने भिन्नै बाटो रोज्न लागेँ। पेजमा स्ट्याटसहरू सबै उनीलाई नै भने जसरी घुमाएर हाल्थेँ अनि फेरि त्यही लिङ्क लगेर उनलाई सेयर गरिदिन्थेँ। आम स्योर तपाईँहरूले पनि धेरैले रिलेट गर्नु भयो होला कि कसैलाई के भन्नु छ भने स्ट्याटसमा घुमाएर भनिन्छ र ठ्याक्कै त्यो मान्छेलाई पर्यो अथवा त्यसले हेऱ्यो जस्तो लाग्छ। त्यस्तै गर्दै थिएँ मैले पनि। दिलवाले दुल्हनिया ले जाएंगेको गीत तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम मनमा गुन्जिरहेको थियो। यो गीतको पनि क्लिप क्लिप निकाल्दै सेयर गर्दै गरिरहेको थिएँ। उनले पनि हरेक गीतको सेयरहरूसँगै मेरो मनको कुराहरू पनि बुझिरहेकी छिन् जस्तो लाग्थ्यो। त्यो दिन उनको हरेक मेसेजहरू मेरै सपोर्टमा भेट्टाएको थिएँ। उनी पनि हतार छिन् म प्रति जस्तो लागेको थियो। यति छिटै कोहीसँग यति धेरै मिलन किन हुन्छ? लाग्दै थियो उसको र मेरो जोडी भगवान्ले माथिबाटै मिलाएर पठाएका छन्, नत्र यति छिटै यति धेरै आत्मीय कोही हुन सक्छ र? मैले मनको कुरा स्पष्ट नभनिकन घुमाई घुमाई कुराहरू गर्दा मेरो मनको कुरा कसरी बुझ्छिन् र उनले? मलाई प्रश्न व्यक्त गर्न मन थियो कि म उसलाई माया गर्छु भनेर। भेट भएपछि गरौँला भन्ने सोच थियो, तर दूरीमा भने हामी टाढा थियौँ। म काठमाडौँ अनि ऊ निजगढ। रिलेसनसिपमा बस्न पनि गाह्रो पर्ने भयो जस्तो लाग्यो, किनभने एलडिआर हुन्थ्यो, लङ डिस्टेन्स रिलेसनसिप। धेरै सोचेँ उनको बारेमा, सिधै भन्न नै सकिनँ, के भन्छन् जस्तो लाग्ने। अनि दिलवाले मुभीबाट एउटा सिन निकालेँ, वरुण धवनले कृतिलाई प्रपोज गरेको क्रिसमस डेको दिनमा। मलाई त्यो सिन मुभी हेर्दा पनि निकै रोमाञ्चक लागेको थियो। पहिला त्यो सिन उनलाई सेन्ड नगरी पेजमा पोस्ट गरेँ अनि सेयर गरेँ जस्तो गरेर उनलाई सेयर गरेँ। अब म उनको रियाक्टको प्रतीक्षामा थिएँ। प्रपोज गरेको सिन सेयर गर्दा कसरी कुन तरिकाले कुरा गर्छिन् भन्ने सोचिरहेको थिएँ। मेसेज सिन देखि लगत्तै रिप्लाई आयो, I love you too. उफ, म त ब्ल्याङ्क भएँ। जानी बुझी नै सेयर गरे तर सोचेको थिइनँ एकैचोटि रिप्लाई आउँछ भनेर। कत्रो ठुलो मनको बोझ मेरो मनमा जुन आँधी बेरी चलेको थियो, मलाई उसलाई महसुस गराउन मन थियो, मलाई भन्न मन थियो, कति सताउन सक्छौ है तिमीलाई त नि, खै के गरौँ यार, तिमीलाई त ढुङ्गामा I love you लेखेर टाउको मार्न मन छ। अनि महसुस होस् न कति टाउको दुखाउँछ मायाले भनेर। तर भन्न सकिनँ। यो सुरुवाती थियो, तर उसलाई आफ्नो बनाउन अझै धेरै समय लाग्छ कि जस्तो लाग्दै थियो। अब कसरी निभाउनुपर्छ यो सम्बन्ध, मैले के भन्नुपर्छ, अब रिप्लाई चाहिँ के गर्ने, यस्तो सिचुएसन मलाई कहिले परेकै थिएन। कसैले प्रपोजल एक्सेप्ट गरेपछि के भन्ने खै थाहा नै छैन। पहिलोचोटि कसैले प्रेम स्वीकार गर्दैछ, अझ भनौँ इन्फर्मली मायाको बहावहरू पठाइरहेको बेलामा फर्मली I love you टूको रिप्लाई आएको छ। ए thank you तिमीलाई भनेर पनि के भन्नु, धन्यवाद त सहयोग गरेको बेलामा अथवा कुनै चिज दिएला पो भन्छ त। अब के भन्ने के नभन्ने, म त कस्तो अवस्थामा परेँ। खुसी पनि निकै थिएँ। अब त्यहाँ म एकदम खुसी छु आज भनौँ भने पनि अलि नसुहाउला जस्तो छ। फेरि मेसेज पनि छिट्टै रिप्लाई गर्नुपर्ने थियो। एउटा लभको स्टिकर सेन्ड गरिदिएँ। अब के गर्ने के गर्ने। अब उनी मेरी आफ्नै थिइन्, जिस्काउनु पनि खै आफ्नै मान्छेलाई के कुराले जिस्काउँ, मन दोधारे भयो। गाह्रो हुँदो रहेछ लभ परेपछि पनि सुरुवात कसरी गर्ने। एकचोटि उसलाई अङ्गालामा कसिएर ओठमा ओठ मिलाएर मायाको उपहार दिन मन थियो, तर हामी डिजिटल्ली मात्र भेटेका थियौँ, फिजिकली ऊ कहाँ म कहाँ, कहिले भेट होला अनि बसेर मायाका मिठा मिठा कुरा गरौँला जस्तो लागेको थियो। तर फेरि भेट हुँदाभन्दा अनलाइनमा धेरै कुरा हुन्छ भन्छन्, मलाई त फेरि अनलाइनमा धेरै कुरा गर्न पनि आएन। कसैलाई माया गरेको अनुभव नै थिएन। माया निभाउनु थियो भए पाएपछि, तर कसरी भन्ने म आफै ब्ल्याङ्क थिएँ। मैले पहिलोचोटि उनको आवाज सुनेको दिन झन् कति सुन्दर थियो। म कति भाग्यमानी छु यार, यस्तो परी जस्तो केटी मेरो साथ जिन्दगी कटाउन मन्जुर छ।
म यस्तै यस्तै कुरा सम्झेर फुरुङ्ग हुँदै थिएँ। मायु नाम कताबाट नामाकरण भयो, कसरी भयो, किन भयो थाहा छैन, तर उनले फोनमा बोलेको पहिलो शब्द मायु। मायु, अबदेखि म तिमीलाई मायु भनेर बोलाउँछु नि है, हस्। मलाई कति प्यारो लाग्छ यो शब्द। मलाई अर्थ यताउता केही सोध्न मनै लागेन, किनकि यो शब्द नै एकदम मिठास भरिएको जस्तो लाग्यो। कस्तो मिठो सुन्नेको है मायु। अझै भनिराखोस् न उनले जस्तो लाग्ने के, जति बेला पनि जे गर्दा पनि मायु भन्दै बोलाओस् न उसले, मेरो नाम मात्र लिइराखोस् न सानीले जस्तो लाग्ने। साँच्ची भन्दा उसको सानी नाम मेरो मायु भन्दा पनि फिक्का लाग्दै थियो मलाई। कस्तो मिठो बोलाइ उनले मायु। जोक्सहरू सेयर गर्ने, मिम्सहरू बनाउने, दिनभर उनीसँग कुरा गर्ने, बस्ने गर्ने गर्दै थिएँ। म कहाँ छु, कसरी छु, मैले सब बोलेको थिएँ। बाहिरको वातावरण कस्तो छ भन्ने कुरा मलाई यो मायाले भुलाइदिइसकेको थियो। बिहान क्लास जान्थेँ, कल्पना गर्थेँ ऊ पनि त्यही क्लासमा भइदिएको भए, कसैको साथी बनेर आइदिएको भए म के गर्थेँ होला। मलाई सरप्राइज दिनको लागि म कलेजको गेट पुग्दा बाहिर कुरेर बसिरहेको भए कस्तो हुन्थ्यो होला, म इमेजिन गर्थेँ। यस्तै यस्तै अनेकौँ नचाहिँदो कुराहरू मनमा खेलाउँथेँ। यति धेरै माया गर्न थालेको थिएँ। अहिले त धरारा बनिसक्यो क्यारे। त्यति बेला धरारा भएको भए त्यसको टुप्पोमा गएर I love you सानो भनेर कराउने थिएँ होला। मलाई चक्लेट एक झोला ल्याइदिनुहोस् हस् भेट्न आउँदाखेरि। म काठमाडौँ पढ्न आउँछु अब छिट्टै, अनि हाम्रो भेट हुन्छ नि। उनी काठमाडौँको लागि पढ्न आउँदैछिन् भनेको सुन्ने बित्तिकै पनि म धेरै खुसी भएको थिएँ। सबै कुरा छोडेर उनी र म बरु एउटै कोठा खोजेर बसौँ न, यदि समाजले स्वीकार्छ भन्ने जस्तो लागेको थियो। सोच पनि कस्तो कस्तो आउनुहुन्छ नि, मान्छेले मायामा हरेक हद पार गर्छ। हो, मलाई त्यस्तै हुँदै थियो। मलाई मायामा सब कुरा जायज लाग्दै थियो। सायद माया यस्तै हुन्छ। के यो माया हो? अरू बेलामा अबेरसम्म सुत्ने म आजकल बिहान छ्याङ्गै उठ्न थालेको छु। सबैभन्दा पहिला मोबाइल छाम्छु र उसकै मेसेजमा आँखा जान्छ, नोटिफिकेसनमा पनि उसकै नाम छ कि भनेर खोज्न थाल्छु। के यो माया हो? पहिलो गुड मर्निङसँगै चिया खाएको फोटो उसलाई खिचेर पठाउँछु अनि एक सिप तिमीलाई है भनेर मायाको इमोजी पठाउँछु। के यो माया हो? कलेज जान्छु, भयोभरका सम्पूर्ण साथीहरू हुन्छन्, तर आँखाले नदेखे पनि मनले उसँगै हुन पाए हुन्थ्यो भनेर खोज्छ। के यो माया हो? कलेजबाट हतार हतार कतै नगए घर आउँछु, लुगा बादमा खोलौँला तर म घर आइपुगेँ है भनेर उसलाई मेसेज पठाउँछु। के यो माया हो? त्यसपछि दुनियाँको कुरा आफ्नो साइडमा छ, उसँग च्याट गर्न सुरु गर्छु। अरू सुतेर उठ्न लागेको बेलासम्म च्याट गर्दा पनि आँखा पोली पोली गुड नाइट, अब हामी भोलि बोल्ने है भन्दै निन्द्रा बिगारी बिगारी कुरा गर्दा पनि केही जस्तो लाग्दैन। के यो माया हो? अनि फेरि भोलि बिहानदेखि उही रुटिन दोहोरिन्छ। त्यही रुटिन तारन्तार दोहोऱ्याउँदा पनि अगाइन्न। के यो माया हो? सोच्न हो। जब कसैलाई माया गर्न थाल्छौँ बिस्तारै बिस्तारै सोचले त हद नै पार गरिदिँदो रहेछ। आफूले वास्तविक जीवनलाई सोचाइमा उतार्न त सकिँदैन, तर पनि सोच त्यस्तै भइदिन्छ कि अब भोलि नै उसँग मेरो सबै संसार मायामा लिप्त हुनेछ। चाहना हाम्रो भेटको थियो। मनमा आशा अनि कुराकानीमा आत्मीयता लुकाउँदा लुकाउँदै कहिले त घामले बिदाई मागेर जुनले स्वागत गरेको थाहा नै हुँदैन।